दर्शकवृन्द, पोखराको पृथ्वी चोकदेखि नयाँ बजार जाने यो हङकङ बजार अगाडि रहेका विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दलका भातृ सङ्गठनहरूले, मजदुरहरूले को कार्यालयहरू जुन थियो त्यो भत्क्यो र त्यस पछाडि बाटो पनि सफा भइसकेको छ। यद्यपि पहिला यो ठाउँमा जामै हुन्थ्यो, भवनहरू थिए, स्कुटर बाइकहरू राखेपछि जाम हुन्थ्यो, तर अहिले भवन भत्किएका छन् र पनि फेरि जथाभावी पार्किङ गरिदिएको छ र यहाँ सजिलो तरिकाले नयाँ बजारतर्फ, नयाँ बजारबाट पृथ्वी चोकतर्फ आउने अवस्था आज नै रहेन। तपाईँलाई हामी त्यो दृश्य देखाउँदैछौँ। त्यस कारणले यो पार्किङ गर्नलाई यो ठाउँ चाहिँ होइन भनेर महानगरले पनि लाग्नुपर्नेछ, किनकि यो ठाउँलाई बाइपास रोडको रूपमा अगाडि बढाउने भनेर जुन त्यहाँ सामाजिक सङ्घ संस्था, राजनीतिक दलका भवनहरू जुन मजदुरहरूको भवन थियो, ट्रेड युनियनहरूको, त्यो भवन हस्तान्तरण गरिसकेपछि चाबी हस्तान्तरण गरेर यो महानगरले नै भाडामा लगाएर 36 जुन सटर थियो त्यो सटरमा व्यापार गरेकालाई यथावत राख्ने, यो महानगरकै जिम्मा हो भन्दाखेरि रोड बनाउनु पर्यो, यो चाहिँ टु लेनको सडक बनाउने हो भनेर भत्काइएको हो। फेरि यही तरिकाले भद्रगोल तरिकाले पार्किङ भयो भने यसले अर्थ राख्दैन। यद्यपि महानगरले भने यसलाई कडाइ गरेर जाने भनेको छ। आजै पोखरा महानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष सहित प्राविधिकको टोलीले यो बाटो निर्माणको लागि नाप्ने काम चाहिँ आजै गरिसकेको छ। यद्यपि एक दुई दिन, दुई चार दिन भए पनि यो पुरै फालेर भ्याएको छैन, हैन, दुई चार दिन भए पनि फेरि, किनकि यो बाटो त नयाँ बजार निक्लिने हो, नयाँ बजारबाट पृथ्वी चोक निस्कनलाई सजिलो पनि छ, तर पार्किङको लागि भने सम्बन्धित निकायले ध्यान दिनैपर्छ। यो पार्किङ यसरी जतापाई त्यतै गरेर यो सडकलाई फेरि भद्रगोल बनाउन चाहिँ हुँदैन। आजदेखि सस्तो बजार खुलेको छ, भोलिबाट पूर्ण रूपमा सञ्चालनमा आउनेछ। आज केही मात्रामा खुलेको यो दृश्य तपाईँलाई हामीले देखाएका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई यो पृथ्वी चोकको यो दृश्य चाहिँ भत्काउनु अगाडिदेखि अहिलेसम्मको दृश्य हामी अपडेट गराइरहेका छौँ। यहाँ कस्तो थियो, के भयो भन्ने बारेमा तपाईँलाई जानकारी गराइरहेका छौँ। आदरणीय दर्शकवृन्द,